नमस्कार अनि जय गोर्खा सबैलाई। र आज अलिकति तपाईलाई नर्थ इस्ट काउन्सिल अनि डोनियर विषय विवरण दिन्छु। यो दुईटै चिज एउटै होइन। नर्थ इस्ट काउन्सिल चाहिँ 8वटा राज्यहरूको चाहिँ बडी हो। जस्तै हाम्रो पहाडको डिजिएचसी काउन्सिल जस्तो होइन। यहाँनिर मुख्यमन्त्रीहरू, गभर्नरहरू बसेको हुन्छ त्यो काउन्सिलमा। यानि 8वटा राज्यको त्यसको चेयरम्यानसिप चाहिँ युनियन मिनिस्टर, अहिलेको फिलहाल अमित शाहज्यू चाहिँ चेयरम्यान बसेको हुन्छ। त्यो चाहिँ हो नर्थ इस्टर्न काउन्सिल। अनि सबैले नर्थ इस्ट काउन्सिल र डोनर मिसाएर अहिले डोनर भएको छ नि, डोनर भन्छ, DONER भनेको चाहिँ यो चाहिँ एउटा पुल हो, केन्द्र सरकार अनि नर्थ इस्ट काउन्सिल बिचको एउटा पुल, ताकि केन्द्र सरकार डल्लै पनि बजेटहरू, फाइनेन्सियल एसिस्टेन्सहरू सिधै नर्थ इस्टर्न काउन्सिलमा ल्याउन सकोस् भनेर डोनरले चाहिँ त्यसरी काम गर्छ। Ministry of Development of North Eastern Region DoNER भन्छ। अनि यसको मन्त्री चाहिँ सुकान्त मजुमदार होइन, मन्त्री एउटा Ministry of DoNER, Minister of DoNER राखेको हुन्छ। त्यो चाहिँ जे किशन रेड्डी हो। अस्तिको वर्ष G20 समिटमा तल साउथको एउटा नेता आएको थियो नि, जे किशन रेड्डी, दार्जिलिङमा राति राँको बालेर चियापत्तीहरू टिपे नि, ऊ हो डोनरको मन्त्री चाहिँ। अनि आजको दिनमा यो डोनेर अनि नर्थ इस्ट काउन्सिल विषयमा चाहिँ किन कसैले विरोध गर्ने, कसैले खुसी मनाउने, पहाडको ज्यादातर कमजोर नेताहरू, मुद्दाहीन दिशाहीन नेताहरूले चाहिँ धेरैले स्वागत गर्यो र यो हाम्रो लागि चाहिँ स्वागत योग्य कुरा छैन। किनभने यहाँनिर जति बेला यो नर्थ इस्टर्न काउन्सिल बन्यो त्यति बेलै छ गाँठो चाहिँ। नर्थ इस्टर्न काउन्सिल चाहिँ 1971 मा बनेको, त्यति बेला अहिले भन्छ नि 8वटा राज्य छ भनेर, त्यति बेला 5वटा राज्य मिलाएर चाहिँ नर्थ इस्टर्न काउन्सिल बनेको। तपाईँहरूले त सुनेको होला, बादमा सिक्किम पसेर चाहिँ 8 भएको, पहिला नर्थ इस्टर्न काउन्सिल चाहिँ 7वटा थियो भन्नुहुन्छ होला, 5वटाले बनेको। भनेपछि उब्रेको दुईवटा के भयो? उब्रेको दुईवटा 1971मा नर्थ इस्टर्न काउन्सिलमा पसेन। हाम्रो त साइनो त झन् पहिल्यैदेखि मणिपुरमा रहेछ भन हो। मणिपुर अनि Tripura North Eastern Council form हुँदा पसेन, किनभने उनीहरू युनियन टेरिटरी थियो। उनीहरूलाई राज्यको दर्जा 1972मा मात्रै दिएको, अनि मात्र राज्यको दर्जा पाएपछि मात्र नर्थ इस्टर्न काउन्सिलमा पसेको अनि सेभेन सिस्टर्स भएको 1972मा। अनि त्यस पश्चात 1975मा सिक्किम इन्डियामा मर्ज भएपछि सिक्किमले बहुत कोसिस गर्यो अनि अन्तमा आएर 2002 सालमा चाहिँ सिक्किम पनि एट सिस्टर्सको रूपमा नर्थ इस्टर्न काउन्सिलमा पस्यो। हेर्नुहोस् त, राज्य हुँदा हुँदै पनि 2002 सालमा मात्रै पस्यो। 75 सालदेखि 2002 सालसम्म कति लाग्यो समय भन्नुहोस् त? 27 साल। 27 साल लाग्यो सिक्किमलाई त। त्यही माथि सिक्किम त राज्य मात्रै होइन, स्पेसल स्ट्याटस पाएको राज्य हो। नर्थ इस्टर्न काउन्सिलमा 5वटा राज्य यस्तो छ जसकोमा चाहिँ स्पेसल स्ट्याटस छ। उनीहरू त नर्थ इस्टर्न काउन्सिलमा पसे पनि नपसे पनि उनीहरू स्पेसल स्ट्याटसको दायरामा आउँछ। त्यसै कारण त त्यो स्पेसल स्ट्याटसको पनि लेभल मिलाउनुको लागि, स्पेसल स्ट्याटस भनेको अरू राज्य हेरी एक्स्ट्रा सहुलियत, एक्स्ट्रा फन्डिङ, फाइनेन्सियल एसिस्टेन्स बेसी पाउँछ उनीहरूले। जस्तै नागाल्यान्ड, अरुणाचल प्रदेश, यता सिक्किम एन्ड आसाम, मणिपुर, र स्पेसल स्ट्याटस हुँदा हुँदा राज्यको दर्जा पाउँदा पाउँदा पनि पस्नु साह्रो पर्यो। मणिपुर र त्रिपुराकै उदाहरण हेर्नुहोस्, युनियन टेरिटरी हुँदा हुँदा पनि नर्थ इस्टर्न काउन्सिलमा पस्नु साह्रो पर्यो, राज्यको दर्जा पाएर मात्र पस्यो। र मैले यो सब विवरण किन दिएको भन्दाखेरि चाहिँ जनताले बुझ्नुहोस् भनेको। हाम्रो पहाडमा जे मुद्दा आयो त्यही बोक्यो, हिँड्यो, जनतालाई लट्ठा बनायो, अरे यो राम्रो हो भन्छ। एउटा युनियन टेरिटरीको स्ट्याटस पाउँदाखेरि त पस्नु सकेन। हाम्रो दुईटा जिल्ला, दिल्लीमा त अझै संविधानमा त एउटा जिल्ला मात्रै मान्यता, कालिम्पोङ जिल्ला त बङ्गालमा हो मान्यता, संविधानमा एन्ट्री भएको छ नि यो जिल्ला भनेर। हाम्रो दार्जिलिङ जिल्ला चाहिँ अलग्गै नर्थ इस्टर्न काउन्सिलमा पस्नु सक्छ? असम्भव। महेन्द्र पी लामाज्यूले नि घरिघरि भन्छ आएर, हाम्रो त मेन उन्नति गर्नुको लागि त मैले कति कोसिस गरेँ नर्थ इस्टर्न काउन्सिलमा हाल्नु भनेर। 2002 सालमा सिक्किमलाई नर्थ इस्टर्न काउन्सिलमा हाल्दाखेरि उहाँज्यूले हाम्रो भूभाग किन हाल्नु सक्यो? हाल्नै सक्दैन नि। नर्थ इस्टर्न काउन्सिलको यो एजेन्डा चाहिँ पोलिटिकल गिमिक मात्रै हो। यदि नर्थ इस्टर्न काउन्सिलमा हाल्छु भन्यो भने डल्लै बङ्गाल हाल्नु पर्यो, एउटा राज्य डल्लै हाल्नु पर्यो, किनभए नर्थ बेङ्गल डल्लैलाई त्यहाँनिर हाल्नु पर्यो, छुट्याएर राज्य बनाएर मात्रै त्यहाँनिर हाल्नु पर्यो नर्थ इस्टर्न काउन्सिलमा। बुझ्नु हुँदैछ? एउटा जिल्ला त्यसै पस्दैन। नर्थ बेङ्गल चाहिँ नर्थ इस्ट काउन्सिलमा हाल्छु तर पश्चिम बङ्गालकै भाग बस्छ भन्दा त्यो नि असम्भव। आधी राज्य चाहिँ यता नर्मल स्ट्याटसमा बस्नु अरे, आधी राज्य चाहिँ नर्थ इस्ट काउन्सिलको स्पेसल स्ट्याटसमा बस्नु अरे, कसरी सम्भव हुन्छ? अनि अर्को महत्त्वपूर्ण कुरा, 2002 सालमा सिक्किम पनि नर्थ इस्ट काउन्सिलमा पस्दाखेरि संविधान संशोधन भएको। सुन्नुहोस् है, यदि साँच्चै संविधान संशोधनै गर्नुपर्छ भने नर्थ इस्ट काउन्सिलमा हामीलाई गाभ्दियो भनेर चाहिँ किन संविधान संशोधन गर्नु? हाम्रो 117 साल पुरानो गोर्खाल्यान्ड मागको लागि संविधान संशोधन गर्दा हुँदैन भन्नुहोस् त? यदि कुरा संविधानसँगै पुग्छ भने। हाम्रो अनौठो अनौठो कुराहरू जुन चाहिँ सुकान्त मजुमदारले प्रधानमन्त्रीलाई भेटेर नर्थ इस्ट काउन्सिलमा चाहिँ नर्थ बेङ्गललाई गाभिदिनु भन्ने प्रस्ताव राखे अरे, यो असम्भव हो, हुनै नसक्ने। उनीहरूलाई 1.5 सालमा चाहिँ प्रोपागान्डा गर्नु छ, एजेन्डा खोज्नु छ, ताकि 2026मा साउथ बङ्गाल त हार्यो हार्यो, नर्थ बेङ्गल साथसाथमा नर्थ बेङ्गलको जुन बालुरघाटको सिट छ सुकान्त मजुमदारको, त्यो बाँचोस् भन्ने। योपालि साउथ बेङ्गलमा त हार्यो हार्यो, नर्थ बेङ्गल पनि 26मा ध्वस्त हुन्छ भाजपा। त्यसकारण त्यही माथि पर्यो सुकान्त मजुमदार स्टेट प्रेसिडेन्ट भाजपाको। अनि उनीहरूले पोलिटिकल स्टन्ट अपनाउँदैन। अनि हाम्रो पहाडको नेताहरू कसैले भन्छ सुकान्त मजुमदारको कुरालाई म समर्थन गर्छु, बङ्गाल डिभिजन चाहिन्छ भन्छ। लो, जिएनएलएफको सन्दीप लिम्बू, जिएनएलएफ या भाजपाको निरज जिम्बाले यो नर्थ इस्टर्न काउन्सिलमा गाभ्ने कुरालाई म समर्थन गर्छु, किनभने हामी त सिक्स सेड्युलकै माध्यमबाट नर्थ इस्टर्न काउन्सिलमा पस्छ। ल बाबारे, कसरी पस्छ? सिक्स सेड्युल पनि त राज्यभित्रकै कुरा हो। नर्थ इस्ट काउन्सिलमा हाल्नुको लागि डल्लै राज्य हाल्नु पर्यो, जिल्ला कसरी पस्छ? असम्भव। अर्को विनय तामाङ जोजोले, उसले 10वटा चिठी 10वटा मुद्दाको लेखेर रेडी राखेको होला, कुन चाहिँ मुद्दा हाइलाइटमा आउँछ, यी मैले पहिल्यै लेखेको छु भनेर 2023मा लेखेको थिएँ अरे कि नर्थ इस्ट काउन्सिलमा हामीलाई हालिदिनु भनेर। सम्भव छ। अनि महत्त्वपूर्ण फेरि भन्छु कुरा, जे कुराको लागि नि संविधान संशोधन हुनुपर्छ। अनि सिक्स सेड्युलको लागि संविधान संशोधन भन्दा, नर्थ इस्ट काउन्सिलमा पस्नुको लागि संविधान संशोधन भन्दा डाइरेक्ट गोर्खाल्यान्डको लागि किन संविधान संशोधनको कुरा उठ्दैन?
हरेक कुरा त संविधानमै पुग्छ त ठोकेर। हाम्रो पहाडको कमजोरीपन। अन्त अर्को महत्त्वपूर्ण मजाको कुरा चाहिँ अन्तमा एउटै पार्टीको दुई पक्षले समर्थन पनि गर्यो, विरोध पनि गर्यो। जस्तै एसपी शर्माले, भागो प्रमुखको एसपी शर्माले विरोध गर्यो सुकान्त मजुमदारको कुरा। त्यहीँनिर फेरि भागो प्रमुखको उपाध्यक्षले चाहिँ समर्थन गर्यो सुकान्त मजुमदारको कुरा। कस्तो अचम्मको, पार्टीभित्रै दुई पक्ष समर्थन र विरोध। र यस्तो छ, अलिकति तपाईँहरूलाई असम्भव कुराहरू, के के अडचनहरू जनता अगाडि प्रस्तुत नगरेको क्लजेसहरू, पोइन्ट्सहरू तपाईँहरूलाई देखाइदिए, के सम्भव छ, के सम्भव छैन, अनि कुन चाहिँ नेता अध्ययन बिना हिँड्दैछ, कुन चाहिँ नेता अध्ययनरत आवाज उठाउँदैछ, जनताले याद गर्नुहुन्छ भन्ने म आशा गर्दछु। धन्यवाद। जय गोर्खा।